मेरो बाबा आकाशको घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने, बिहे भएको वर्ष दिन भा छैन तिमीलाई जान दिन मन छैन। भन्न ए नजिकैको बदीलाई
तर नजिकै होइन होला, तपाईँले पुरै गाउँलेलाई भने जस्तो अवस्था थियो नि त, पुरै जम्मा हुनुभएको थियो अत्यन्त।
थाहा पाएर आउनु भयो नि त पछाडि। बितिसक्यो जिन्दगी मेरो त, उजाड आउँछन् यो सेरो फेरो त, दुनियाँले एक्लै गराएको मान्छे। लाग्यो दाग जाँदैन धोएर, जाँदैन धोएर, भन्छ भन्छ तिमीले नहेर रोएर, आज मुटु पीडामा फस्या छ, पीडा दिने मान्छे बस्या छ, रुँदा सो अधुरै भयो त्यही हातको सिन्दुर लाउने रहर, आज रात छोडी जान्छु तिमी बस्ने सहर। माया चाहिँ मैले गर्छु मेरो मम्मी र बाबालाई, अनि त्यसपछि मेरो फ्यामिलीलाई। जुनसँग भेट हुँदैन औँसीको रातको, जुनसँग भेट हुँदैन औँसीको रातको, मेरो आँसु पुछ्न खाँचो छ तिम्रै हातको, नौबहिनीको खोली। राम्रै भयो राम्री भेट्न नौबहिनीको खोली।
आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो नमस्ते मिडिया नेपाल लगायत विभिन्न मिडियाहरूबाट यहाँहरूले एकैसाथ हेर्न सक्नुहुन्छ। आजको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला भन्दै आज हामी दाङदेखि कपुरकोट हुँदै रोल्पासम्म आइसकेका छौँ। एकजना बहिनीको प्रतिभा अत्यन्त राम्रो छ भन्ने सुनिसकेपछि बहिनीसँग हामीले कन्ट्याक्ट गरेका थियौँ। बहिनीले हामीलाई रोल्पासम्म आउन आग्रह गर्नुभयो। त्यसपछि हामीले उहाँको भिडियो निर्माण गरी तपाईँहरू माझ पस्कने जमर्कोमा रहेका छौँ। आज उनी बहिनीसँग हामी अन्तर्वार्ता लिँदै गर्दा तपाईँले आजको भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला र उक्त बहिनीलाई गीत सङ्गीतमा पाइला चाल्दै गर्नुभएको छ, उहाँलाई चाहिँ तपाईँको साथ सहयोगको पनि हामीलाई आवश्यकता पर्दछ। तसर्थ यो भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला भन्दै उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी,
नमस्ते।
के छ खबर?
ठिकै छ,
सन्चै हुनुहुन्छ?
एकदम बाँचिरहेछ आजसम्म।
अनि अर्को बहिनी यता, हजुर पनि सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
अनि तपाईँ दुई बहिनी ठ्याक्कै होइन त? तपाईँ दिदी कि बहिनी?
म चाहिँ दिदी।
उहाँ बहिनी होइन? ए, दुई बहिनीले नै गीत गाउनुहुन्छ कि दिदीले मात्रै गीत गाउने हो?
गाउन चाहिँ म पनि ऊ पनि गाउँछ, तर गाउन चाहिँ अहिले चाहिँ मैले मात्रै गाउने हो।
हजुर, धेरैभन्दा धेरै हामीले बहिनीको प्रतिभालाई लिएर चाहिँ तपाईँहरूको माझ पस्कने जमर्कोमा रहेका छौँ। सबैभन्दा पहिले बहिनीको परिचयबाट बहिनीको मुखारबिन्दुबाट दिनुहुनेछ, त्यसपछि हामी अन्तर्वार्तालाई अगाडि बढाउनेछौँ।
हस्, सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ अनु पुन मगर, मेरो घर रोल्पा गङ्गादेव गाउँपालिका वडा नम्बर 3 मा पर्छ।
3मा पर्छ।
हजुर।
बहिनीको
नमस्ते, मेरो नाम आशा।
आशा। ओके, आज एकदमै मुडमा हुनुहुन्छ बहिनी। उहाँलाई चाहिँ गायक बन्न इच्छा जागेको छ, तसर्थ हामीलाई चाहिँ फोन गर्नुभएको थियो, कन्ट्याक्ट गर्नुभएको थियो। आज हामी रोल्पाको गङ्गादेव गाउँपालिकाको वार्ड नम्बर 3 सम्म आइपुगेका छौँ। सम्भवतः आउँदा आउँदा रात परिसकेको छ, तर पनि भिडियो सामग्री त लिन नै पर्यो होइन। त्यसैले गर्दाखेरि अन्तिमसम्म यो भिडियो हेरेर बसिदिनु होला, कतै नजाउला भन्दै सबैभन्दा पहिला कुराकानी अन्तर्वार्तालाई जोड्नु पूर्व तपाईँको आवाजमा एउटा गीत सुन्छौँ, सँगसँगै हामी अन्तर्वार्तालाई अगाडि लैजानेछौँ। हुन्छ?
हस्।
तपाईँको अन्तर्वार्ता लिनु अघि तपाईँको मुखारबिन्दुबाट सुरुमै तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। हस्।
आज मुटु पीडामा फस्या छ, पीडा दिने मान्छे बस्या छ, रुँदा आँसु पुछेर थाक्छन् हातहरू, यता मलाई छटपटी मात्रै हो, रङ्गीन होलान् मायाको त्यता रातहरू।
गीत सङ्गीतमा तपाईँले सिक्नु भएको हो कि मेलापात गर्दै गर्दा साथीहरूसँग भेटघाट गर्दै गर्दा सिक्नु भएको हो?
मैले चाहिँ सिकेको छैन, त्यत्तिकै घाँस दाउरा गर्दा वनपाखामा त्यस्तै गाउने गुनगुनाउने गर्छु, सिकेको चाहिँ होइन, खासै त्यति गाउन नि आउँदैन।
तपाईँलाई गायकी बन्न मन छ नि त?
हजुर, रहर चाहिँ छ।
के लाग्छ तपाईँलाई गीत सङ्गीतबाट भविष्य बन्छ भन्ने लाग्छ कि के लाग्छ?
अब दर्शकहरूले मन पराइदिनु भयो भने चाहिँ बन्ला, तर मन पराइदिनु भएन भने, माया गर्नु भएन भने चाहिँ नसकेला।
घर परिवारबाट तपाईँलाई सपोर्ट छ नि?
छ।
ओके, धेरैभन्दा धेरै तपाईँसँग कुरा गर्ने रहर हुँदाहुँदै आज चाहिँ तपाईँको आवाजमा दर्शक श्रोतालाई गीत सुनाउनु पर्ने बाध्यता छ मेरो, त्यसैले फेरि पनि पुनः एउटा तपाईँको आवाजमा एउटा गीत सुन्छौँ।
बितिसक्यो जिन्दगी मेरो त, उजाड आउँछन् यो सेरो फेरो त, दुनियाँले एक्लै गराएको मान्छे, मलाई नसोध, मलाई नखोज, म त रुँदा रुँदै आँसुमा हराएको मान्छे।
ओके, अत्यन्त मिठो गीत गाउनुभएको छ यहाँले। हामीलाई धेरै कुरा गर्न मन छ बहिनीसँग, दाङदेखि रोल्पासम्म आएका छौँ। तपाईँसँग कुरा गर्दा गर्दै हामीलाई ओझेल पर्ने त हामीलाई समय नै छैन, समयले मेठो काटिसकेका छ।
हजुर,
तर पनि तपाईँको गीत सङ्गीतमा लागिसकेपछि तपाईँका साथीहरूको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ, कस्तो हुने गर्छ?
साथीहरूले चाहिँ राम्रै भन्नुहुन्छ, राम्रो छ भोकल चाहिँ, अब सिक्न पर्ने कुराहरू धेरै छ कि, त्यही भएर भोकल चाहिँ मिठो छ, गाउनुपर्छ, सिक्न जाऊ भन्नुहुन्छ साथीहरूले पनि।
ओके, योभन्दा पहिले पनि तपाईँको अन्तर्वार्ता कुनै साथी पत्रकार साथीहरू आएर लिनुभयो कि लिनुभएको छैन?
लिन चाहिँ लिनुभएको छैन।
लिनुभएको छैन, फर्स्ट हो।
हजुर,
कतिको नर्भस हुनुहुन्छ?
धेरै।
खुसी पनि हुनुहुन्छ?
हजुर,
ओके, फेरि ढिला नगरी तपाईँको आवाजमा अर्को गीत सुन्छौँ।
हस्, हुन्छ। अन्तिम चिठी सिरानी
अत्यन्त मिठो गीत गाउनुभएको छ। मैले अघि पनि भनिसकेँ, छोरी चेलीलाई परिवारको साथ सपोर्ट सबैलाई मिल्दैन, तपाईँ एउटा भाग्यमानी छोरी हुनुहुन्छ भन्न चाहन्छु। धेरै गीत गाइसक्नु भएको छ यहाँले होइन? सम्भवतः हामी यो भिडियोबाट मैले चाहिँ खास तपाईँको आवाज मात्रै किन लिएर आएको छु भने दर्शक श्रोताहरूले हामीले नयाँ प्रतिभा भनिसकेपछि तपाईँको प्रतिभा कतिको छ त त्यसको रिजल्ट चाहिँ दर्शक श्रोताहरूले दिनुहुनेछ। तसर्थ तपाईँको आवाजमा रहेका गीतहरू हामीले बढी फोकस गरिरहेको छौँ, अन्यथा नलिनु होला भन्दै व्यक्तिगत जीवनमा तपाईँ पारिवारिक जीवनमा चाहिँ फेरि पनि पुनः अर्को भिडियोमा हामी जोडिने छौँ भन्दै आज जुन तपाईँलाई हामी सरप्राइज दिउँला भनेर सोचेका थियौँ त्यो हुन सकेन, तपाईँलाई कन्ट्याक्ट गर्नै पर्ने बाध्यता भयो, त्यो हामीले दिन सकेनौँ। एक्कासी हामीलाई देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
खुसी लागेको थियो, एकदमै धेरै खुसी लागेको थियो।
तपाईँले दाङबाट चाहिँ सञ्चारकर्मी साथीहरू आउनुहुन्छ भन्ने गाउँघरमा पनि भन्नुभएको थियो कि भन्नुभएको थिएन?
भनेको थिएँ, भन्न नजिकैको बदीलाई
तर नजिकै होइन होला, तपाईँले पुरै गाउँलेलाई भने जस्तो अवस्था थियो नि त, पुरै जम्मा हुनुभएको थियो।
थाहा पाएर आउनुभयो नि त, पछाडि आउँदाखेरि चाहिँ देख्नुभयो अनि त्यसपछि आउनुभयो।
अत्यन्त हामी पनि यहाँ आएर चाहिँ धेरै खुसी भयौँ। किन खुसी भयो भने हामीलाई पनि एउटा पुरा गाउँको चाहिँ साथ सपोर्ट मिल्यो, यो मायनेमा पनि हामी धेरै खुसी छौँ। फेरि पनि धेरै ढिला नगरी हामी तपाईँको आवाजमा दर्शक श्रोताहरूको माझ तपाईँको प्रतिभा पस्कने जमर्कोमा छौँ। हामी त्यही कोसिसमा छौँ। बहिनीको आवाज कस्तो छ हामीले चाहिँ रिजल्ट दिनुभन्दा पनि दर्शक श्रोताहरूले दिनुहुनेछ। हामी मात्रै के गर्छौँ भने भिडियो सामग्री दर्शक श्रोताहरू माझ पस्कने कोसिस गर्छौँ, बाँकी चाहिँ दर्शक श्रोताहरूले हेर्नुहुन्छ, रिजल्ट दिनुहुन्छ। पक्कै पनि तपाईँको भविष्यको कामना गर्दै तपाईँ गीत सङ्गीतको यात्रा अझै उच्चसम्म पुगोस् भन्ने कामना गर्दछौँ। फेरि पनि यहाँको आवाजमा अर्को गीत दर्शक श्रोताहरूको माझमा यहाँले पस्कनुहुन्छ।
बिहे भएको वर्ष दिन भा छैन तिमीलाई जान दिन मन छैन कपाल कोरेर नजाऊ न मायाले एक्लै छोडेर नजाऊ न मायाले एक्लै छोडेर।
वास्तवमा तपाईँले भने जस्तै ठ्याक्कै बहिनीले थोरै थोरै गीत गाउनुहुन्छ, परिवारमा मैले मात्रै हो धेरै जसो गीत गाउने भनेर भन्नुभएको छ होइन। परिवारमा साथ हुँदै गर्दा पनि गाउँघरमा पूजापाठ पार्टीहरू हुने गर्छ, तपाईँ आफै स्वयं पढ्नुहुन्छ होइन। त्यो साङ्गीतिक यात्रा तपाईँको त्यो गीत सङ्गीतमा तपाईँ जति रुचि राख्नु भएको छ त्यो प्रस्तुति तपाईँले आफ्नो गाउँघरमा हुने कार्यक्रममा कतै राख्नु भएको छ छैन?
मैले त्यस्तो गाउने नाच्ने चाहिँ क्लास 10 सम्म चाहिँ धेरै गरेको। त्यो बेला चाहिँ प्रथम नै हुन्थेँ, खुसी लाग्थ्यो। अनि त्यस पछाडि चाहिँ कतै पनि जान पाएको छैन, गाउन नि पाएको छैन, नाच्न नि पाएको छैन,
ओके, छोटो कुरा तपाईँलाई एउटा सोध्न चाहन्छु। अघि एउटा गीत गाउनुभएको छ कपालु कोरेर भन्ने गीतमा चाहिँ बिहेको कुरा चाहिँ उठाउनु भएको छ क्या यहाँले। उमेरले ठ्याक्कै कति हुनुभएको छ त्यो म सोध्न चाहिनँ, छोरी मान्छेको उमेर सोध्दैनन् भन्छन् है। बिहेको कुरा चाहिँ चल्याएको छ कि छैन घरमा?
चलेको छैन। कहाँ बिहे चाहिँ नगर्ने अहिले नै।
अहिले नगर्ने, भविष्य बनाउने योजनामा हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, गीत सङ्गीतको यात्रामा पनि पाइला टेक्दै हुनुहुन्छ, पाइला चाल्दै हुनुहुन्छ होइन।
हजुर,
अब यहाँसम्म आइसकेपछि यति कुरा त मैले सोधिसकेँ होइन, एउटा अर्को कुरा सोध्छु, यदि चाहिँ यहाँले भन्न मिल्छ भने यो मायाजाल भन्ने छ नि, यो मायाजालमा पर्नु भएको छ कि छैन? यहाँले चाहिँ कसैलाई प्रेम गर्नुहुन्छ कि गर्नुहुन्न व्यक्तिगत रूपमा यदि मैले सोध्न मिल्छ भने?
माया चाहिँ मैले गर्छु मेरो मम्मी र बाबालाई, अनि त्यसपछि मेरो फ्यामिलीलाई, आफन्तीहरूलाई, अब त्यस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर चाहिँ अहिलेसम्म नगर्ने भन्ने सोचाइमा छु।
वाउ, फेरि पनि अब हामी गीत सङ्गीतलाई नै जोड्ने हो होइन, तपाईँलाई चाहिँ तपाईँको जीवनमा अत्यधिक मन पराउने गीत, त्यो गीत सुनाइदिनुहोस् न।
अधुरै भयो त्यही हातको सिन्दुर लाउने रहर, आज रात छोडी जान्छु तिमी बस्ने सहर, लाकुरी छायाले, लाकुरी छायाले जिन्दगी बिगार्यो अधर्मी पापी मायाले, लाकुरी छायाले घर न घाट बनायो अधर्मी पापी मायाले। यति नै।
ओके, उहाँ हुनुहुन्थ्यो अनु मगर, साथमा बहिनी हुनुहुन्छ। उहाँले पनि गीत त गाउनुहुन्छ, राम्रै गाउनुहुन्छ भन्नुभएको छ, तर आज मुडमा छैन भन्नुभएको छ। आज विशेष त हामी अनुको प्रतिभालाई चाहिँ प्रस्फुटन गर्ने तयारीमा जुटेका छौँ। तसर्थ बहिनीसँग फेरि अन्तर्वार्ता लिनेछौँ भन्दै म लगायत मसँग आउनुहुने टिम म सम्झिन चाहन्छु कमल ओली, त्यसै गरी सङ्गीतकर्मी सङ्घ लुम्बिनी प्रदेशका कोषाध्यक्ष दीपक ओली, त्यसै गरी क्यामेरामा रहनुहुने रमेश जैसी र अन्य थुप्रै साथीहरू हुनुहुन्छ। उहाँहरूको नाम चाहिँ मलाई याद आएन। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु जसले आज बहिनीसँग हाम्रो भेटघाट गराइदिनु भयो र यो अन्तर्वार्ता ल्याउने एउटा चाहिँ जमर्को जुटाइदिनु भयो। उहाँलाई म विशेष धन्यवाद व्यक्त गर्दै फेरि आज यो रोल्पाको गङ्गादेव गाउँपालिका वार्ड नम्बर 3 मा हामीलाई विशेष स्वागत सम्मानले चाहिँ पर्खेर बस्नुभएको थियो। उहाँहरू सम्पूर्ण परिवारलाई जो जति जम्मा हुनुभएको थियो उहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि बहिनीको भिडियो हामी पुनः अर्को भिडियोमा जोडिने जमर्कोमा रहनेछौँ भन्दै एउटा तपाईँको फेरि अर्को गीत सुन्छौँ, त्यसपछि हामी अन्तिम पार्टलाई चाहिँ जोड्नेछौँ।
जुनसँग भेट हुँदैन औँसीको रातको, जुनसँग भेट हुँदैन औँसीको रातको, मेरो आँसु पुछ्न खाँचो छ तिम्रै हातको, नौबहिनीको खोली। राम्रै भयो राम्दी भेट्न नौबहिनीको खोली, आज हाँस्दै लाको माया छुट्ने हो कि भोलि। राम्रै भयो राम्दी भेट्न नौबहिनीको खोली, आज हाँस्दै लाको माया छुट्ने हो कि भोलि।
धन्यवाद। अत्यन्त मिठो गीत गाउनुभएको छ। मैले योभन्दा अगाडि भनिसकेको छु, हामी अन्तिम चरणमा छौँ भनेर पनि भनिसकेको छु। अत्यन्त मिठो गीत गाउनुभएको छ बहिनी। तपाईँको यो गीत सङ्गीतको यात्रा तपाईँले जहाँसम्म सोच्नु भएको छ, जुन स्टेपसम्म सोच्नु भएको छ त्यहाँसम्म पुग्नुहुनेछ र दर्शक श्रोताले पुर्याउनु हुनेछ भन्ने म कामना पनि गर्दछु। तपाईँको उज्जवल भविष्यको कामना गर्दै तपाईँको परिवारले तपाईँलाई यसै गरी साथ सपोर्ट दिनुहुनेछ र दिनुहोला। राम्रो प्रतिभा छ, अत्यन्त मिठो गीत गाउनुहुन्छ। त्यसैले फेरि पनि तपाईँको बुबा आमालाई यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने बहिनीको लागि तपाईँको अत्यन्त साथ सपोर्टको खाँचो पर्दछ।
तपाईँको आजको यो भिडियो पक्कै पनि तपाईँको बुवाले हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई कल गर्नुहुनेछ, तपाईँको आवाज सुनिसकेपछि पक्कै पनि तपाईँलाई स्याबास भन्नुहुनेछ। तसर्थ तपाईँको बुवाले यसै गरी तपाईँलाई साथ दिनुहुनेछ भन्ने म आशा र विश्वासमा रहेको छु। भन्दै मैले चाहिँ बहिनीलाई केही सोध्न खोजेको अथवा बहिनीले केही भन्न खोजेको केही कुराहरू छुटेको छ भने तपाईँले भन्न सक्नुहुन्छ।
केही पनि छैन, अब सोध्ने जति सोधिसक्नु भएको छ, मलाई त खासै त्यति नै थाहा छैन।
तपाईँको बुवा परदेशमा हुनुहुन्छ, परदेशबाट तपाईँलाई निहालिराख्नु भएको छ, तपाईँको भिडियो अवश्य हेर्नुहुनेछ। तपाईँको बुवालाई एउटा गीत डेडिकेट गर्नुहोस्, सँगसँगै त्यो भिडियोबाट हामी छुट्टिनेछौँ। हुन्छ,
मेरो बाबा आकाशको घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा आकाशको घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो आमा जिउ ज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान। यति।
धन्यवाद। मैले अघि भनिसकेको थिएँ यो भिडियोबाट हामी छुट्टिनेछौँ भनिसकेको थिएँ। फेरि पनि म यो भिडियोबाट विशेष धन्यवाद दिन चाहन्छु। विशेष त नानीसँग चाहिँ हामीलाई यो माहौल जुटाउनु हुने कमल ओली भाइ, जसलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। बहिनीलाई पनि गीत सङ्गीतको यात्रा सफल होस् भन्न चाहन्छु। यतिन्जेल चाहिँ बहिनीहरूले साथ दिनुभयो, तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। रोल्पामा आएर हामीलाई यति धेरै स्वागत गर्नुभयो, तपाईँको परिवारले, तपाईँको छिमेकीहरूले, तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै यहाँहरूबाट छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्ते।
नमस्ते, thank you.